दर्शकहरू नमस्कार। कार्यक्रम बिज टकमा म मणि लोहनी। आजको बिज टकमा हामी भर्खरै काठमाडौँमा सम्पन्न जिम्मेवार व्यावसायिक सम्मेलनको बारेमा कुराकानी गर्नेछौँ। यसका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय व्यावसायिक पहलका सचिव सरोज पाण्डे। पाण्डे सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ नि?
आरामै।
केमा व्यस्त हुनुहुन्छ?
यो रिस्पोन्सिबल बिजनेस कन्फरेन्स भन्यौँ हामी, जिम्मेवार व्यावसायिक सम्मेलन भन्यौँ। त्यसको निम्ति निरन्तर हामी लगातार अहोरात्र काम गरेर व्यस्त, अहिले त त्यसैमा व्यस्त थियौँ।
सम्मेलनको भित्री कुरासम्म पनि पुगौँला, तर यो के हो यो जिम्मेवार व्यवसाय सम्मेलन भनेको? किन गैर जिम्मेवार व्यवसाय पनि भइरहेको छ मुलुकमा?
होइन, एउटा चिज के हो भने यो ओपन इकोनोमीमा आइसकेपछि जस्तो विश्वव्यापी लहरको प्रभाव नेपालमा पनि पर्यो र नेपालमा द्वन्द्वकालीन अवस्थामा एउटा नेपालका निजी क्षेत्रका व्यवसायीहरूले एउटा सोच नयाँ डेभलप गरे कि कन्फ्लिक्टबाट हामी बाहिर बसेर हामी चुप लागेर बस्न सक्दैनौँ, द्वन्द्वको समाधानमा हाम्रो पनि एउटा ठुलो भूमिका हुन सक्छ भनेर हामीले यो एनबिआई भन्ने अर्गनाइजेसन ल्याएको हो। र द्वन्द्व समाधान भइसकेपछि समाजमा जस्ता किसिमका अवरोधहरू उत्पन्न हुन सक्छन् त्यसमा निजी क्षेत्रले कन्फ्लिक्टलाई, द्वन्द्वलाई न्यूनीकरण गर्नको निम्ति खेल्नुपर्ने भूमिका के के हुन् भन्ने कुरालाई एकदम गहन तरिकाले अघिल्तिर बढेर हेर्दा हामीले के पायौँ भने नेपालको निजी क्षेत्रको भूमिका नेपालको समाजमा जुन तरिकाले लग्नुपर्ने थियो त्यो तरिकाले अलिकति आएको छैन। जस्तो जिम्मेवार हुनुपर्ने थियो त्यो जिम्मेवार हुन नसकेको कुरा हाम्रो एउटा सर्वेले नै देखायो। हामीले एउटा बेसलाइन सर्वे गऱ्यौँ जसमा नेपालका निजी क्षेत्रका व्यवसायीहरूको इमेज जनताको नजरमा, व्यवसायीको नजरमा, उपभोक्ताको नजरमा के छ भनेर जुन सर्वे गऱ्यौँ त्यो सर्वेले हामीलाई 5-6 वटा एरियामा हामीलाई त्यहाँ प्रब्लम भनेर देखायो। त्यो 6वटा एरिया के हुन् भने एउटामा रिस्पोन्सिबल नभएको कन्ज्युमरप्रति, एउटा कम्पिटेटिभ नभएको, कार्टेलिङ गरेको, एउटा टाइममा ट्याक्सेसनहरू नदिने, इन्भाइरोमेन्टप्रति जिम्मेवार नहुने र करप्सनमा पार्टनर हुने यो नेपालको निजी क्षेत्र। यसको निमित्त हामीले के सोच्यौँ भने होइन, यो इमेज हामीले आफ्नो राम्रो बनाएर लानुपर्छ। र यो अध्ययनको क्रममा रिसर्चको बेसमा हामीलाई एउटा कुरा साह्रै गजबको के लाग्यो भने नेपालको निजी क्षेत्रका व्यवसायीहरू कोही पनि गलत काम गर्नको निम्ति चाहँदैन। सबै मान्छे बाई नेचर नेपाली क्यारेक्टर जिन यो इमान्दार छविको छ। किन हुन्छ त यस्तो अप्ठ्यारो भन्दा समाजमा दुई चारजनाको कारणले होल कम्युनिटी बिजनेस सेक्टर नै यसमा अलि अप्ठ्यारो र यसको इमेज चाहिँ धुमिल भएको छ। यसको सफा गर्न, यसमा ज्ञान दिन, जस्तो किसिमका अन्तर्राष्ट्रिय परिस्थितिहरू उत्पन्न छन् त्यो अनुसारको काम गर्नको निमित्त यो नेपालमा रिस्पोन्सिबल बिजनेस कन्फरेन्स गर्ने एउटा अठोट एनबिआईले गर्यो र 2014मा पहिलोचोटि रिस्पोन्सिबल कन्फरेन्स गर्यो। र त्यसपछि भूकम्प र नाकाबन्दीपछि
त्यो पहिलो कन्फरेन्स जुन भयो त्यसपछि तपाईँहरूको जुन लक्ष्य थियो, जुन टार्गेट तपाईँले बनाउनु भएको थियो अलिकति सच्याउनको लागि, त्यो केही सचिएको महसुस गर्नुभयो कि भएन?
धेरै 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 राम्रो। हामीले हेर्नुहोस्, यो बिचमा भूकम्प पनि गयो, जस्ता किसिमका राजनीतिक अप्ठ्याराहरू हाम्रो दुई राष्ट्रको बिचमा उत्पन्न भयो, त्यस बखतमा हामी रोकिनु पर्यो यो सम्मेलन र यो सम्मेलन फेरि हामी गर्न सक्सेस भयौँ। यो सम्मेलनको एउटा सबैभन्दा ठुलो उद्देश्य के हो भने नेपालको निजी क्षेत्रका व्यवसायीहरू, उद्योगीहरू, सरकार, सरकारका एजेन्सिजहरू, युनिभर्सिटिजहरू, डोनर एजेन्सिजहरू र यसका एक्सपर्टहरू र यसको रिसर्च गर्ने मान्छेहरू, यसमा सहभागी भएका व्यक्तिहरूलाई एउटै थलोमा ल्याएर यो डिस्कसन गराउने। किन डिस्कसन गराउने भन्दा नेपालको सस्टेनेबल डेभलपमेन्ट गोललाई एचिभ कसरी गर्न सकिन्छ र नेपालका निजी क्षेत्रका व्यवसायीको इमेज डेभलप गरेर एउटा इन्टरनेसनल लेभलको बिजनेसको इन्भाइरोमेन्ट कन्ट्रीमा चाहिँ नि एउटा स्वच्छ छविको व्यवसाय र व्यवसायप्रति एउटा जिम्मेवार हुने व्यवसायीलाई तालिम र जनतामा विश्वास यो जगाउने यसको सोझो उद्देश्य हो।
तपाईँहरूले दोस्रो कन्फरेन्स सकिसकेपछि कतिवटा चाहिँ यस्ता कन्फरेन्सहरू भइसकेपछि तपाईँहरूले यो गोललाई प्राप्त गर्न सक्नुहुन्छ?
यो कन्टिन्यू प्रोसेस हो, यो एकै दिनमा यो चिज हुन सक्दैन। तर एउटा चिज के हो भने यही सम्मेलनले पनि हामीलाई एउटा नयाँ चिज के सिकायो भने हेर्नुहोस्, यो सम्मेलनमा करिब करिब 500 जना मान्छे हाम्रो पार्टिसिपेन्ट छन्, निरन्तर बसेका छन्, निरन्तर अध्ययन गरेका छन्, सबैको जान्ने आकाङ्क्षा छ। यो नयाँ च्यालेन्ज यो व्यवसायी, युवा व्यवसायीहरूमा। र सबैभन्दा ठुलो चिज के छ भने अब जुन जेनेरेसन डेभलप हुँदैछ, ग्रेजुएटका स्टुडेन्टहरूलाई हामीले लबिङ गरेर त्रिभुवन युनिभर्सिटीले त अहिले त 7th सेमेस्टरमा म्यानेजमेन्टको चाहिँ नि यो सिएसआर र बिजनेस इथिक्सको टपिक नै लिएर आएर राख्यो र त्यसमा हाम्रो चाहिँ नि ठुलो भूमिका छ। हामीले त्यसमा हाम्रो प्रयास निरन्तर के छ भने नेपालका विद्यार्थीले पढ्ने जमानादेखि नै इथिक्स, सिएसआर र यो रिस्पोन्सिबल हुनुपर्छ भन्ने कुराको ज्ञान प्राप्त भयो भने उनी भविष्यमा नेतै हुन्छन्।
सरोज सर, जस्तो यहाँनिर तपाईँलाई मैले रोक्न चाहेँ, जस्तो किनकि तपाईँ लामो समयदेखि उद्योग व्यवसायमा आबद्ध हुनुहुन्छ, धेरै पापड पेलिसक्नुभयो यहाँसम्म आउँदाखेरि, होइन?
पक्का
अहिले अपकमिङ केटाहरू अथवा अपकमिङ युवाहरूले व्यवसाय गर्दाखेरि पढेर त आउँछन्, नयाँ नयाँ ज्ञान लिएर आउँछन्, सिप लिएर आउँछन्, तर अहिले फेरि हामी जाँदा चाहिँ दर्ता गर्न त्यही जिल्ला प्रशासन कार्यालय अथवा त्यही ठाउँमा जानुपर्छ जहाँ अहिले पनि पुरानै तरिकाहरू छन्। ती चिजहरूलाई कसरी पार लाउन सकिन्छ?
बहुत राम्रो प्रश्न हो। एउटा चिज हामीले योपल्ट जब एनबिआईको गठन भयो र एनबिआईले जब एउटा एचिभ टार्गेट लियो, त्यो टार्गेट लिँदा हामीले अर्कालाई दोष लाउने मनस्थिति डेभलप गरेनौँ। हामीले एउटा सबैभन्दा ठुलो चिज के भनेका छौँ भने हामी सक्षम भएर अघिल्तिर आउँ, हामी रिस्पोन्सिबल भएर अघिल्तिर आउँ। हाम्रो पाटोबाट रिस्पोन्सिबल भइसकेपछि अर्को जुन पाटाहरू छन् जहाँबाट इरिस्पोन्सिबल हुन सक्ने सम्भावनाहरू छन् या भइरहेछन् या यदा कदा हामीले थाहा पाइ पनि रहेछौँ, हामीले भोगी पनि रहेछौँ, त्यसमा मान्छे फुल कन्सियस हुन्छ। र एउटा चिज के हो भने अब जुन नयाँ विद्यार्थीहरूको या जमात युवाहरू आइराख्नु भएको छ बिजनेसमा, उहाँहरूको मेन्टालिटी र हाम्रो मेन्टालिटीमा फरक छ। अबको मेन्टालिटी साह्रै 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 चाहिँ ट्यालेन्टेड मेन्टालिटी नेपालको नयाँ युवा क्षेत्रमा आएको छ र यो ब्युरोक्रेट्समा पनि आउँछ, यो पोलिटिक्समा पनि आउँछ र यसको निरन्तर गतिले एउटा समयमा आइकन यो सारा जुन समस्या हामीले देखिरहेछौँ, चाहे रजिस्ट्रेसनका कुरा हुन्, चाहे करप्सनका कुरा हुन्, चाहे पोलिटिकल फन्डिङका कुराहरूमा करप्सनका कुरा हुन्, पोलिटिकल पार्टिजहरूका कुरा हुन्, यो सबै कुरालाई करेक्सन गर्नको निमित्त हामी सक्षम छौँ। यद्यपि हेर्नुहोस्, नेपालमा 4वटा संविधान परिवर्तन भइसक्यो मेरै जीवनकालमा पनि 4वटा। यसमा सबै पोलिटिकल पार्टीले आफ्नो स्टेक लिनलाई, पोजिसन लिनको निम्ति मात्रै काम गरेर देखिया छ। कुनै पनि पोलिटिकल पार्टीले कुनै पनि कन्स्टिट्युसन एमेन्डमेन्टमा बिजनेस डेभलप गर्ने, युवालाई जागिर दिने, देश विकास गर्ने, इन्भेस्टमेन्ट ल्याउने यस्तो कुनै पनि त काम भएको छैन नि। सरकारले गरेन भनेर हामी चुप लागेर बस्नु, पोलिटिकल पार्टीले हामी गरेन भनेर हामी चुप लागेर बस्नुभन्दा हामी व्यवसायीहरूले हाम्रो तिरीबाट सक्षम तरिकाले काम गर्ने पहल थाल्यौँ भने एउटा आशा त जागृत हुन्छ नि समाजमा। त्यो आशा जागृत गराउने जिम्मेवारीको नेतृत्व एनबिआईले गरिरहेछ।
जुन किसिमको अहिले तपाईँले कुराकानीको दौरानमा भन्नुभयो कि नयाँ जेनेरेसन निकै धेरै क्षमताका साथ अगाडि आइरहेका छन्, त्यो निजी क्षेत्रमा आइरहेको त्यो नयाँ जमातलाई जमातकै लेभलमा चाहिँ प्रशासनहरू पनि पुग्न सक्छन्, उनीहरूले चाहिँ त्यसलाई लिन सक्छन्?
आउनुपर्छ, बाध्य हुन्छन्, बाध्य हुन्छन्। यो सारा इन्भाइरोमेन्ट यस्तो किसिमको डेभलप हुन्छ जसको कारणले बाध्य हुन्छन्। एउटा सानो उदाहरण म यहाँलाई दिन चाहन्छु, यो मेरो अपर्च्युनिटी पनि हो। नेपालमा पोलिटिकल पार्टीहरूले व्यापारीहरूलाई धम्काएर चन्दा लिने या एक्सटर्सन गर्ने या दबाब दिने जुन परिस्थिति थियो, त्यसलाई फोर्स डोनेसनलाई एनबिआईले जबरजस्त विरोध गर्यो। एनबिआई भन्छ नेपालका पोलिटिकल पार्टीहरूलाई चन्दा दिनुपर्छ, अन्यथा उनीहरू चल्न सक्दैन। चन्दा दिनलाई तरिका के हो भने चन्दा मेरो स्वेच्छाले हो, चन्दा म चेकबाट दिन्छु, चन्दा म एउटा बास्केटमा दिन्छु। कुन पोलिटिकल पार्टीको के स्ट्रेन्थ हो, पिपुलमा उसको स्ट्रेन्थ के हो, त्यो इक्वली उसले डिस्ट्रिब्युट हुनु पर्यो, सिस्टममा आउनु पर्यो। त्यसको निम्ति हामीले निर्वाचन आयोगमा लबिङ गरिरहेछौँ, नेपाल सरकारलाई लबिङ गरिरहेछौँ। हाम्रो जब प्रेसर भयो, पोलिटिकल पार्टीले गतको संविधान सभाको निर्वाचन होस् या अहिलेको स्थानीय सरकारको निर्वाचनको निमित्त भएका कुराहरूमा चन्दाको कुरा त्यति मिडियामा आएन, त्यति ठुलो दबाब आएन। अहिले पोलिटिकल पार्टी एक स्टेप ब्याक।
यो तपाईँले भन्नुभयो, धेरै राम्रो कुरा गर्नुभयो, तर पनि अहिले पनि केही हदसम्म चन्दाका आतङ्कहरू त छन् नि, होइन?
एउटा चिज के हो भने the day वानमै सबै समस्याको समाधान होइन, तर पोलिटिकल पार्टीले फुल्ली कमिटेड गरेर उहाँहरूले पब्लिकली डिक्लेयर गर्नुभयो हामी चेकबाट चन्दा लिन्छौँ। चेकबाट दिन त हामी तयार छौँ नि, हामीले पोलिटिकल पार्टीलाई दिन्छौँ। पार्टीले चेकबाट लिएर ब्याङ्किङ ट्रान्जेक्सनमा आइसकेपछि ऊ एकाउन्टेबल हुन्छ, ऊ चाहिँ ट्रान्सपरेन्ट हुन्छ। पोलिटिकल पार्टीलाई अन्नेसेसरी चन्दा दिनु भनेको इलेक्सनलाई भाँड्नु हो। इलेक्सनमा गैर क्रियाकलाप, गैर इथिकल प्र्याक्टिसहरू हुन्छन्, भोट किन्ने राजनीति हुन्छ, त्यसले गर्दाखेरि सही जननेतृत्व आउन सक्दैन। त्यसको निम्ति हाम्रो सोच क्लियर छ।
हामी पोलिटिकल पार्टीलाई चन्दा दिन्छौँ, इथिकल तरिकाले दिन्छौँ, लिगल तरिकाले दिन्छौँ। लिगल तरिकाले पोलिटिकल पार्टी भयो भने जसरी राजनीतिक पार्टी खोल्ने एउटा परिपाटी यो देशमा डेभलप भएको छ, सयौँ राजनीतिक पार्टीहरू तयार भए, यो आवश्यकता आजको देशको होइन।
यो अवस्था आउनलाई चाहिँ जुन चन्दाकै मात्रै एउटा कुरा गरौँ, जस्तो कि आतङ्कित भएर चन्दा दिइरहनु पर्ने, फोर्समा चन्दा दिइरहनु पर्ने अवस्थालाई केही हदसम्म निर्मूल गरे भनेर तपाईँले भनिरहनु रहँदा यो त्यत्तिकै त भएन होला नि। यो वातावरण धेरै गाह्रो हुनुभयो होला।
यो वास्तवमा धेरै गाह्रो।
तपाईँहरू जो यसमा पहलमा हुनुहुन्थ्यो त्यसलाई दबाब पनि आयो होला।
यसमा राजनीतिक पार्टीको मात्रै होइन, विद्यार्थीहरूको इलेक्सनको बखतमा पनि हामी सबै विद्यार्थी सङ्गठनका नेतृत्वलाई लिएर आएर छलफल गऱ्यौँ। उहाँहरू पनि सहमत हुनुहुन्छ। उहाँहरूको नाममा पनि एउटा गैर असामाजिक तत्त्व यो समाजमा चन्दा उठाउन दौड्ने र उहाँहरूको नाममा चन्दा उठाउने परिपाटी रहेछ। यो त हामीलाई पनि उहाँहरूसँग ओपेन छलफल भएपछि र राजनीतिक यो विद्यार्थी सङ्गठनहरू सबैले ओपेन हामीलाई भन्नुभयो, हामी यस्तो किसिमको दबाब दिँदैनौँ, हामीले आधिकारिक तरिकाले चेकबाट हामी लिएर फन्ड लिन तयार छौँ भनेर। र अर्कोतिर हामीले उहाँहरूलाई क्लियर भन्यौँ, भोलि आजको दिनमा विद्यार्थी सङ्गठनको नेतृत्व भोलि देशको प्रधानमन्त्री हो, जो भविष्यमा प्रधानमन्त्रीको कुर्सीमा बस्न सक्छ उसले the day वानमा नै इथिकल भएन भने यो देशमा इथिकल प्र्याक्टिसहरू, इथिकल लिडर कहिले जन्मिने? त्यस हुनाले तपाईँहरूले यस्तो किसिमको चन्दाको प्रेसर नदिनुहोस् भन्दा उहाँहरू सबैजना कन्भिन्स हुनुभयो। उहाँहरूले हाम्रो यो फुल जिम्मेवारीको साथ भन्छौँ भनेर त्यो प्रेसर हामीमा कम भयो व्यापारीमा। यो गरेपछि सबै चिज तपाईँलाई सहयोग हुँदो रहेछ र यो सहयोग लिन र सहयोग दिन एउटा सकारात्मक सोचको साथ अघिल्तिर बढ्यो भने यो देशमा डेभलपमेन्ट हुन्छ।
एनबिआईले जसरी देशभित्रका सुशासन कायम गर्नलाई र निजी क्षेत्रलाई अगाडि बढ्नलाई जसरी पहल गरिरहेछ, त्यसै गरी लगानी भित्राउने सन्दर्भमा चाहिँ के गरिरहेछ?
एउटा चिज के छ भने आजको दिनमा नेपालमा व्यवसायमा रहेका उद्योग सञ्चालन गरेका मान्छेहरूलाई जस्तो किसिमका वितृष्णाहरू यहाँ उत्पन्न हुन्छन्, जस्ता किसिमका भावनाहरूमा अलिकति कता कता गन्तव्यहीन राष्ट्रतिर बढ्यो भन्ने जुन सिचुएसन क्रिएट हुन्छ, त्यो सिचुएसनलाई निर्मूल पार्नको निम्ति नै यस्ता सम्मेलन हुन्छन्। यस्ता सम्मेलनहरूमा हुन्छ व्यवसायीहरू आउँछन्, अन्तर्राष्ट्रिय स्पिकरहरू आउँछन्, एउटा राम्रो रोल मोडलको इन्डस्ट्रिज आएको छ यहाँ, यसमा एकाडेमियाहरू आएको छन्। उहाँहरू बसेर सामान्य सबै विषयमा उहाँहरूले छलफल गर्नुहुन्छ र एउटा सही निर्क्योलको बाटो आगामी विकासको निमित्त यो देशको आवश्यकता के हो भन्ने कुरा तयार भएर आउँछ। एउटा जानकारी तपाईँलाई म दिइराख्छु, यो रिस्पोन्सिबल बिजनेसको स्टार्ट गरिसकेपछि हामीले जम्मा दुईटा एरियामा, फुल दुईटा एरियामा, एउटा नेपालको निजी क्षेत्रका उद्योगी यो डेरी व्यवसायीहरूलाई र दोस्रो हामीले वस्तु तथा छाला जुत्ता उत्पादक सङ्घसँग मिलेर हामीले रिस्पोन्सिबल कोड अफ इथिक्सका कुराहरू लिएर आएर अघिल्तिर बढायौँ। एउटा तपाईँलाई गजब लाग्ला, आजको दिनमा नेपालको प्राइभेट सेक्टरका डेरीले गरे जसले राम्रो डेरीहरू जो उद्योगको रूपमा स्थापित छन् उनीहरूको डेरीको दुधको क्वालिटी एउटा एसियन स्ट्यान्डर्डमा मात्रै होइन, युरोपियन स्ट्यान्डर्डको पनि दुध, वेयरएज यहाँको दुधको क्वालिटी साह्रै पुवर छ, गाउँबाट आउने दुधको क्वालिटी एकदम पुवर छ। तर उहाँहरूले जुन प्रोडक्सन गरिराख्नु भएको छ, the best production गरिराखेको त अहिले त युरोपियन युनियन र यो जिएमपी गर्नको निम्ति, ह्यासअप लिनको निम्ति जुन तरिकाले यो हामीले प्रमोट गरेका छौँ, उहाँहरूले यो कुरा देखाइदियो, गरे त हुने रहेछ। सानतिनो इन्भेस्टमेन्टमा चेन्ज गर्ने, सानतिनो मेन्टालिटीमा चेन्ज गर्ने, वर्क स्टाइललाई चेन्ज गर्ने, सोचमा परिवर्तन गर्ने, कन्स्ट्रक्टिभ हुने हो भने त तपाईँले गरिराखेकै काममा पनि धेरै राम्रो रिजल्ट आउँदो रहेछ। र त्यो रिजल्ट आजको दिनमा निजी क्षेत्रका डेरीमा आएको छ, छाला तथा वस्तु उत्पादक सङ्घको जुत्ता उत्पादकहरूमा आएको छ। हाम्रो इन्ट्रेस्ट अहिले नेपालको चाहिँ नि कन्स्ट्रक्सन सेक्टरमा काम गर्ने छ, होटल सेक्टरमा काम गर्नुपर्ने छ, टुरिज्म सेक्टरमा, हस्पिटल सेक्टरमा हाम्रो इन्ट्रेस्ट छ। तर डे वानमा सबै कुरा गर्न सकिँदैन, हामीले बिस्तारै बिस्तारै गर्दै गएका छौँ। हरेक कम्पनीको इथिक्स बनाउनको निम्ति हामी लागेका छौँ। यो जति लागेका छौँ यो फुल तपाईँको यो चाहिँ एउटा भोलिन्टरी हो, हामीलाई कसैको डोनेसन होइन, कसैको केही होइन।
तर अहिले जुन एनबिआईमा जुन किसिमका मानिसहरू हुनुहुन्छ, तपाईँहरू आफ्नो क्षेत्रमा व्यवसाय गर्दा गर्दा खारिएर अब चाहिँ केही राम्रो गरौँ है, सधैँ दुःख भयो, सधैँ अप्ठ्यारो भयो, नयाँ आउनलाई राम्रो गरौँ भन्ने सोचले यहाँ आइपुग्नु भएको छ। तर सधैँ तपाईँहरू एनबिआईमा त रहिरहनुहुन्न होइन? तपाईँपछि आउने साथीहरू अथवा तपाईँपछि आउने जेनेरेसनले पनि तपाईँहरूको यो इथिकप्रतिको जुन जिम्मेवारी जुन छ नि त्यसलाई क्याच गरेर अगाडि बढ्छ भन्ने लाग्छ तपाईँलाई?
हेर्नुहोस्, 2002मा सबैभन्दा पहिला सम्मेलन हुँदा 141वटा फर्महरू यसमा चाहिँ नि आएर, संस्थाहरू आएर यसमा सहभागी भएको थियो। 2005मा आएर गभर्मेन्टमा रजिस्टर्ड हुँदा 13वटा मात्रै संस्था यसभित्रमा थिए जसले चाहिँ फुल कमिटमेन्ट गरे, यसको फाउन्डर हुन्। त्यहाँबाट निरन्तर बढ्दाखेरि हामी 5-7 जनाको टिमले गर्दा गर्दा आजको दिनमा हामीसँग मोर देन 100 व्यापारीको चाहिँ नि स्ट्रेन्थ छ। उनीहरू निरन्तर हामीसँग सम्पर्कमा छन्, निरन्तर उहाँहरू कम्युनिकेट गरिरहेका छ, हामीसँग लगाव भइरहेछ, काम गरिरहेछ। हामीसँग पनि फाइनेन्सियल रिसोर्स कम छ, हामीलाई सरकारको सहयोग छैन, हामी सरकारसँग मिलेर गर्न तयार छौँ। आजको दिनमा भन्नुहोस्, इन्डस्ट्रियल इन्टरप्राइज एक्टमा कर्पोरेट सोसल रिस्पोन्सिबिलिटी भन्ने एउटा टपिक लिएर आएर गर्नुपर्छ भनेर राज्यले त्यति मात्रै लमा ल्याएको छ। कसरी गर्ने, के गर्ने, यो अहिलेसम्म कुनै ऐन परिमार्जन केही गरेको छैन। नेपालमा एनबिआई पहिलो अर्गनाइजेसन हो जसले सिएसआरको कुरालाई लिएर अघिल्तिर बढ्यो र हामी फुल ढुक्क छौँ। त्यसको रिस्पोन्सिबल एउटा कोअर्डिनेटरको रूपमा मै त्यसमा जिम्मेवार भएर लागेको छु। नेपालमा कर्पोरेट सोसल रिस्पोन्सिबिलिटीको निम्ति काम गर्नुपर्ने र नेपालका निजी क्षेत्रले कमाएको पैसाको, अहिले त सरकारले भनेको छ 15 करोडसम्मको टर्नओभर गर्नेले 1% प्रफिटको चाहिँ नि उसले सिएसआरमा खर्च गर्नुपर्छ। यो अलिकति मिलाउन सक्नुपर्छ सरकारले पनि। 15 करोड काम गर्ने, ट्रान्जेक्सन गर्नेको प्रफिटेबिलिटी कति? 10 लाख, 5 लाख, 10 लाख रुपियाँ प्रफिट गरेको 1% नै हान्यो भने उसले 1 लाख रुपियाँ लिएर सिएसआर कहाँ गर्न जान्छ? त्यसको एउटा मोडल डेभलप गरेर हामीले सरकारलाई दिँदैछौँ। अब सरकारले होइन, हामीले भनेको कुरालाई सरकारले यदि सहयोग गरिदियो भने हामी साह्रै बढी गौरवान्वित हुन्छौँ कि यो देशको सामाजिक क्षेत्रको परिवर्तनमा नेपालका निजी क्षेत्रका व्यवसायी जो अलिकति एजमा पनि हामी आयौँ, अलिकति अनुभवमा पनि आयौँ, हामी खरियौँ पनि र हामीले नयाँ युवा शक्तिको सहयोग लिकन केही गर्न सक्छौँ भन्ने जुन भावनाको साथ आएको छौँ, त्यसमा हामीले साँच्चैमा रियली वन्डरफुल रिजल्ट दिन सक्छौँ भन्ने कुरा विश्वस्त छौँ।
यो विश्वासलाई काहीँ यस्तो नहोस् कि जस्तो कि व्यवसाय गरिरहेका, उद्योग धन्दा गरिरहेका केही खराब मानिसहरू पनि छन् यो समाजमा, जुन तपाईँलाई थाहा छ, जसकै कारणले एनबिआईको आवश्यकता पर्यो।
छन् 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 पक्का।
उहाँहरूले त असहयोग गर्नु होला नि, उहाँहरूले त अप्ठ्यारो पार्न सक्नु होला नि, यो कतिको डर छ तपाईँहरूसँग?
हेर्नुहोस्, एउटा के भने हरेक मान्छेको दुईटा पाटो छ। हामी एउटा कुरामा क्लियर छौँ, हामी को मान्छे खराब छ को मान्छे असल छ भनेर व्याख्या गर्दैनौँ, हामी त्यसलाई ध्यान दिँदैनौँ। हामी एउटा कुरामा एकदम क्लियर के छौँ भने हाम्रो स्ट्यान्ड कहाँ हो, हाम्रो बार कहाँ हो। हाम्रो बार र स्ट्यान्डभित्रमा आएर जसले पनि सहयोग गर्न आयो भने हामी सहयोग लिन्छौँ र हाम्रो सहयोगको उद्देश्य यो देशको विकास, यो देशको युवा शक्तिको क्षमतामा विकास, यो राष्ट्र समुन्नत भएको र सोसल यो सस्टेनेबल डेभलपमेन्ट गोल्सको एचिभमेन्टमा कसरी पुग्ने, यो ग्लोबल कम्प्याक्टका कुराहरूलाई कसरी लिने, युएनको डिक्लेरेसनमा कसरी पुग्ने, नेपालका निजी क्षेत्रका व्यवसायी कसरी एउटा सक्षम एउटा अन्तर्राष्ट्रिय स्तरका व्यवसायीको रूपमा उपस्थित हुन सक्छन्, त्यसको निम्ति निरन्तर लागिरहनेछ।
अब एनबिआईको भावी कार्यक्रम चाहिँ के छ सोच?
एउटा चाहिँ पक्का हो, हेर्नुहोस् आजको दिनमा यो चारवटा थिममा यसमा भइरहेछ होइन। हामीले यो फोस्टरिङ पार्टनरसिपका कुराहरू, इन्टरनल म्यानेजमेन्टका कुराहरू होइन, सिएसआरका कुराहरू, इथिक्सका कुराहरू, यिनीहरूलाई लिएर हामीले यो कन्फरेन्समा डिबेट गराइरहेछौँ। यसको आउटकम्स आइसकेपछि अब हाम्रो के हो भने हामी वर्क प्लानको साथ अघिल्तिर आउने। एनबिआईले एउटा चिज के छ भने रातारात केही पनि परिवर्तन हुँदैन। एउटा समाजमा निरन्तर हाम्रो चाहिँ नि आलेखहरू आउने, हाम्रो आर्टिकलहरू आउने, तपाईँहरू जस्तो मिडियासँग, एउटा मिडियासँग पनि हाम्रो लिङ्केज छ। हामीले भन्छौँ कि बिजनेस र मिडिया नमिलिकन यो देशको परिवर्तन गर्न सक्दैन। तपाईँहरू सञ्चार सबैभन्दा ठुलो वाहक हो इन्फर्मेसनको। हामी सिएसआरको कुरामा, इथिक्सको कुरामा तपाईँहरूसँग सहकार्य गरेर काम गर्छौँ। तपाईँहरूले त्यो चिजलाई अघिल्तिर लिएर जनताको बिचमा गइदिनु भयो भने पोलिटिकल पार्टीका कुराहरू हाम्रो बियोन्ड कन्ट्रोल हो, हामी त्यतापट्टि जाँदैनौँ। हामी मात्रै पनि सप्रेर अघिल्तिर आयौँ भने नेपालको राजनीतिलाई हामीले धेरै हदसम्म तह लगाएर लग्न सक्छौँ र त्यही चिजमा हामी निरन्तर लागिरहेको छौँ।
र अब अलिकति यो जुन भर्खरै सकिएको दोस्रो सम्मेलन छ, त्यसमा भएका पछिल्ला उपलब्धिहरूलाई चाहिँ कसरी व्याख्या गर्न सक्नुहुन्छ, के के भयो त्यसमा?
यसमा एउटा चिज के हो भने, एउटा सबैभन्दा ठुलो कुरा के हो भने इन्टरनल बिजनेस प्र्याक्टिसहरूमा हामीले कस्ता किसिमको ब्रान्ड इमेजहरू डेभलप गर्नुपर्छ, कसरी लिडरसिप लिनुपर्छ, कसरी हामीले आफ्नो अर्गनाइजेसन चलाउनुपर्छ, बिहेभियर हाम्रो के हुनुपर्छ, यो सबै कुराको हामीले ट्रेनिङ ट्र्याक वानमा यसरी सिकाएका छौँ। दोस्रो चिज हाम्रो के छ भने हाम्रो पार्टनरसिप, लोकल डेभलपमेन्टका कुराहरू, होइन। यो चाहिँ नि हामीले जति पनि यो मिडियाहरू जति पनि हामीसँग छन्, यिनीहरू सबैलाई हामीले समग्रको डेभलपमेन्टमा हामीले कसरी भूमिका खेल्न सक्छौँ, त्यसको निमित्त हामीले निरन्तर त्यहाँभित्रमा छलफल र त्यहाँ हाम्रो कुराकानी चलिरहेछ। तेस्रो चिज के छ भने हाम्रो स्टेक होल्डर जति पनि हाम्रा आउटर स्टेक होल्डर छन्, इन्टरनल स्टाफहरू छन्, हाम्रा म्यानेजमेन्टका कुरा छन्, हाम्रा सप्लायरहरू छन्, उनीहरू म मात्रै इथिकल भएर भएन, मेरो कम्पनी मात्रै इथिकल भएर भएन, मका सप्लाई गर्ने, र मेटेरियल सप्लाई गर्ने, मसँग माल किनेर लाने मेरा कर्मचारीहरू, त्यो सबैजना एउटा सुखी तरिकाको एउटा सिस्टममा बस्नु पर्यो, एउटा रिस्पोन्सिबल तरिकाले अघिल्तिर आउनु पर्यो। त्यो सबैको निमित्त कसरी गर्ने, त्यसको निम्ति हामीले इन्टरनेसनल स्पिकरहरूलाई लिएर आएको छौँ, लोकल स्पिकरहरू आएका छन्। त्यसपछि यसमा काम गरिराखेको the best role model कम्पनीलाई ल्याएर यहाँ प्रेजेन्टेसन गराएको छौँ। यसमा करिब करिब 500 मान्छे पार्टिसिपेन्ट छन्, 50जना यसको स्पिकर छन् र तपाईँको 4वटा ट्र्याकमा एट अ टाइम भइरहेछ। 16वटा ट्र्याकको यसको टोटल सम्मेलन हो 2 दिनको। र यसमा एउटा चिज के हो भने यसको आउटकम्स जुन आउँछ, त्यो यो कन्फरेन्सको आउटकम्सको निम्ति त्रिभुवन युनिभर्सिटी र काठमाडौँ युनिभर्सिटी हाम्रो पार्टनर हो। यो पार्टनर भइसकेपछि उहाँहरूको प्रोफेसर्सहरूले, मास्टरका स्टुडेन्टहरूले यसभित्रमा बसिकन त्यो डाटा रेकर्ड गरिराख्नु भएको छ। यसबाट जुन आउटकम्स हुन्छ त्यो एउटा राम्रो handbook for the management student, for the त्यो तपाईँको चाहिँ नि बिजनेसका लिडरहरूलाई र साथै विद्यार्थीहरूको निम्ति एउटा रिफरेन्स बुक, नेपालमा इथिक्सको पोजिसन के छ, बिजनेसको स्थिति के छ।
सर जस्तो यो इथिकको बारेमा कुरा गरिरहँदा तपाईँहरूले विभिन्न स्टेक होल्डरहरूसँग सङ्गत पनि गर्नुहोला। सन् 2002 देखि अहिलेसम्म आउँदाखेरि धेरै पक्षहरू देखियो समाजमा। कहाँनिर चाहिँ हामी इथिकमा सबभन्दा बढी कमजोर रहेछौँ, के लाग्छ यहाँलाई?
वास्तवमा हेर्नुहोस्, यो सबैभन्दा अप्ठ्यारो के छ भने अब यसको एक्जाम्पल दिन पनि हामी सक्छौँ, नसक्ने होइन। म त्यसमा त्यति चाहिँ म के भन्छु भने करिब करिब मैले 150 175 कम्पनीहरूसँग पर्सनली भेटेको छु। यो अनइथिकल हुनुको पछिल्तिरपट्टि रिजन के हो भनेर हेरेको छु। तपाईँलाई एउटा एक दुईवटा सामान्य कुरा म भनिदिन्छु। हेर्नुहोस्, तपाईँलाई मैले पेट्रोलियमकै एउटा उदाहरण दिन्छु, जसको म व्यवसायी पनि हो। नेपालको सबैभन्दा अनइथिकल बिजनेसको रिप्रेजेन्टेट गर्ने मान्छे सरोज पाण्डे, त्यो मान्छे आजको दिनमा इथिकल कुरा गर्दैछ भन्दा जनतालाई पनि अचम्म लाग्ला, यो मान्छे कसरी कुरा गरिरहेछ, यो झुट बोलिरहेछ भने जस्तो। होइन, 1 खरब 30 अरबको ट्रान्जेक्सन नेपालमा पेट्रोलियमको हुन्छ। नेपालमा आउनुपर्ने तेल के हो त्यसको स्ट्यान्डर्डाइजेसन गर्ने काम गभर्मेन्टले गरेको छैन, मिनिस्ट्री छैन। नेपालमा आज 20 वर्षदेखिबाट कोलिसनको गभर्मेन्ट भइरहेछ। त्यो कोलिसनको गभर्मेन्टमा जहिले पनि साना दललाई, जसको राष्ट्रिय रूपमा भूमिका केही छैन, त्यो पार्टीलाई लिएर गएर यसको जिम्मेवारी दिएर राखिदिएको छ। उसले कहिले पनि नेसनल पोलिसीमा पेट्रोलियम ल्याउँदै ल्याएन। नेपालमा स्टोरेज कति गर्ने, डिस्ट्रिब्युसन के गर्ने, के क्वालिटीको ल्याउने, के प्राइसमा ल्याउने र यसको मार्केटिङ कसरी गर्ने। 1 खरब 30 अरबको पेट्रोलियम ल्याएर यो देशको सस्टेन गर्छ। यो विदेशमा कमाएका भाइ बहिनीहरूको जुन रेभेन्यूको पैसा छ त्यो हामीले सिर्फ इम्पोर्ट गरेर सिद्धाइदिएर भएन। पेट्रोलियमलाई कसरी कम गर्ने, कसरी कम युज गर्ने, त्यतापट्टिको गभर्मेन्टको यस्ता कुनै पनि पोलिसी छैन। यस विषयमा मिनिस्ट्री कहिले पनि ओपन भएर आएको छैन। यो जब जब यस्ता कुरा हुन्छन् र एडक बेसिसमा गभर्मेन्टले डिसिजन गर्छ, तब बिजनेसम्यान र लिडरको बिचमा कन्फ्लिक्ट हुन्छ र त्यहीँनिर करप्सन पनि हुन्छ, त्यहीँनिर प्रब्लम पनि हुन्छ। अनि जनताको दृष्टिकोण जहिले पनि व्यवसायीमाथि हुन्छ, व्यवसायी जहिले पनि कन्ट्रोभर्सीको घेरामा हुन्छ। व्यवसायीले आफ्नो कुरा सार्वजनिक तरिकाले भन्न सक्दैन, कति कुरा लुकाएर बोल्नुपर्ने हुन्छ उसले। त्यो परिस्थितिको कारणले आजको देशमा कन्ट्रोभर्सी भएको छ र गलत मान्छेको प्रवेश भएको छ। राम्रा मान्छे जति बिस्तारै पेट्रोलियमबाट भागे जाँदैछन्, हराउँदैछन्। तपाईँ डेरी सेक्टरमै हेर्नुहोस्, राम्रा कम्पनी खोलेर जसले कम्पनी बनाएर राखेको छ, ठुल्ठुला उद्योग बनाएको छ, जो रिस्पोन्सिबल हुन्छु भन्छ, त्यसमा गभर्मेन्टको चेकिङ छ। टोल टोलमा सानसानो डेरी खोलिदिएको छ 10 लाख रुपियाँको इन्भेस्टमेन्टमा, उसको प्रोडक्सन कस्ट केही छैन, उसलाई ट्याक्सेसन तिर्नु पर्दैन, उसलाई गभर्मेन्टले यो साना भनेर उसलाई सहयोग गरिदिन्छ। ऊ रिस्पोन्सिबल छैन मार्केटमा, जनताले पनि उसैलाई विश्वास गरिरहेछ। तपाईँ रिस्पोन्सिबल भयो भने गभर्मेन्टको नेटमा छ, तपाईँ इरिस्पोन्सिबल भयो भने गभर्मेन्टको तपाईँलाई आशीर्वाद छ। जबसम्म यस्तो मार्केट प्यारलली चल्छ तबसम्म तपाईँले यो देशको सुधार गर्न सक्नुहुन्छ।
यो चिजलाई रोक्नलाई चाहिँ हामी कहाँनिर के गर्न सक्छौँ? हामी अन्तिममा छौँ।
त्यो के भने हामी आफ्नो ठाउँमा एकदम क्लियर स्ट्यान्ड भएर गभर्मेन्टलाई भन्न सक्नुपर्छ, गभर्मेन्टलाई हामीले बुझाउन सक्नुपर्छ र यो बुझाउनुको निम्ति हामी नसप्रिकन गभर्मेन्ट बुझ्दैन।
त्यही भएर तपाईँहरूले एनबिआई मार्फत
एक्ज्याक्टली हामी आफ्नो तर्फबाट क्लियर हुन्छौँ, हामी अर्कालाई औँला उठाउँदैनौँ। हामी आफ्नो ठाउँमा क्लियर भएर अघिल्तिर बढ्यौँ भने अवश्य एक दिन सरकार हामीसँग आएर भन्छ कुन एरियामा सुधार गर्नुपर्ने हो, हामी त्यो कुरा सरकारलाई राय दिन्छौँ।
हस् सरोज सर, यहाँ हाम्रो कार्यक्रममा आइदिनु धेरै धेरै धन्यवाद।
मौका दिनुभयो यहाँनिर, धन्यवाद छ।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो सरोज पाण्डे, एनबिआईका सचिव। उहाँसँग हामीले एनबिआईको आवश्यकता, यसका उद्देश्य र यसले गर्न सक्ने सम्भावनाका कुराहरू गऱ्यौँ। आजको बिजटक यति नै। नमस्कार।